एउटा किताब जे कृष्णमूर्तिको हातमा लिएर त जान थाल्नुभयो मेरो अनुमति बिना। I think that book was the last freedom कि के थियो त्यसको नाम, याद छ शेरबहादुरजी तपाईँलाई? छैन। याद छ? छैन। शेरबहादुरजीले मेरो त्यो कृष्णमूर्तिको लानुभएको किताब, उहाँ गृहमन्त्री पनि भइसक्नुभयो, अझ छैटौँचोटि प्रधानमन्त्री हुने सम्भावना छ, तर उहाँले मेरो किताब फर्काउनु भएको छैन।
भारती सिलवालजीले एउटा कुरा भन्नुभएको छ के अरे कि किताब उहाँको मैले लगेँ भनेर, त्यसको लागि मलाई सम्झना छैन, तैपनि किताबले मलाई फाइदा भयो होला, उहाँलाई धन्यवाद दिन चाहन्छु।
हाम्रो 1990मा पिपल वान मुभमेन्ट भर्खर सक्सेस भएको थियो र शेरबहादुरजी लन्डनबाट फर्किनु भएको थियो। शेरबहादुरजी तपाईँलाई याद छ कि छैन, तर उहाँ हामी त्यतिखेर थाप्थलीमा बस्थ्यौँ। उहाँ जाने बेलामा मेरो एउटा किताब जे कृष्णमूर्तिको हातमा लिएर त जान थाल्नुभयो मेरो अनुमति बिना। I think that book was the last freedom कि के थियो त्यसको नाम, याद छ शेरबहादुरजी तपाईँलाई? छैन। याद छ? छैन। अनि मैले भने मेरो त्यो किताब किन लानु लाग्यो, दिनुहोस् त मलाई, मैले त्यो जे कृष्णमूर्तिको पढ्दैछु, मलाई पनि अध्यात्ममा एकदम सोख छ भने। अनि पिजीले के भन्नु, छोडिदेऊ न छोडिदेऊ, लान देऊ, उहाँले फर्काउनुहुन्न क्या भने मैले, फर्काउँछन् फर्काउँछन्, लान देऊ भन्नुभयो होइन। त्यसैले होला पिजीले शक्तिशाली गिर्जा बाबुको पक्षमा नरहेर उहाँ शेरबहादुरको पक्षमा रहनुभयो। त्यसैले अघि हाम्रो मिनजी मैले त तपाईँलाई सम्बोधन गर्नै बिर्सेछु, माफ गर्नुहोला, हाम्रो केन्द्रीय सदस्यज्यू र यहाँ पनि धेरै केन्द्रीय सदस्यज्यू हुनुहुन्छ, माननीयज्यू हुनुहुन्छ, मन्त्रीज्यू हुनुहुन्छ, सबैलाई मैले एकमुष्ट एड्रेस गरेँ, माफ गर्नुहोला। आज मेरो लागि पनि यो भावुकको दिन छ। अब अघि मिनजीले पनि भन्नुभयो कि उहाँ जहिले पनि सीमान्तकृत वर्गको पक्षमा हुनुहुन्थ्यो, जम दम, जनजाति, महिला, दलित, मुस्लिम भनेर, मधेसी, मधेसी मुस्लिम। र उहाँलाई एकदम यो कुरा थाहा थियो कि लैङ्गिक समानता र समावेशीकरण बिना नेपालको समुन्नति सम्भव छैन। त्यसैले पनि हामीलाई प्रजातान्त्रिक समाजवाद चाहिन्छ। र पिजीको एउटा फेभरेट अथर रोजा लक्जेमबर्गले के भन्नुभएको छ भन्दाखेरि राजनीति पनि व्यवसायीकरण भइसकेको छ। Today we need convinced politicians, not professional politicians. त्यसैले समाजवाद भनेको यो कुनै गिफ्ट होइन जसले हामीले अरूलाई दिने हो र कुनै पार्टीले यो जनतालाई दिने त्यो गिफ्ट होइन। समाजवाद भनेको त्यो स्वतःस्फूर्त, जसको थिचोमिचो भएको छ, जसलाई थिचोमिचो भएको छ, त्यो एउटा मुभमेन्टबाट आउनुपर्छ। र यो कुरा हामीले आज बिर्सिनुहुन्न। त्यसले गर्दाखेरि उहाँले जहिले पनि मधेस र मधेसीहरूको लागि लडाइँ गर्नुभयो, धेरै जोखिम पनि उठाउनुभयो। उहाँले संविधानमा हस्ताक्षर पनि गर्नु भएन, किन भन्दाखेरि त्यहाँ मधेसीको सवाललाई सम्बोधन पर्याप्त मात्रामा गरिएको थिएन। र त्यसैले उहाँले कुनै शक्ति या कुनै पदको पछि पनि कहिले पनि पर्नु भएन, त्यसको पछाडि पनि पर्नु भएन। पिजी भनेको हामीले के बुझ्नु पर्यो भन्दाखेरि उहाँ एउटा विचार हो, उहाँ एउटा प्रतीक हो, उहाँ एउटा सेतु हो। विचार प्रतीकको सेतु हो र व्यक्ति व्यक्ति बिचको पनि सेतु हो। He was a very good negotiator, परिवारमा होस् या बाहिर समाजमा होस्, उहाँले यस्तो राम्ररी त्यो मिलाइदिनुहुन्थ्यो कि मान्छेलाई थाहै थिएन हामीले कतिखेर झगडा गऱ्यौँ, कतिखेर मिल्यौँ। त्यसैले पनि आज उहाँको अभाव नेपालमा खट्केको छ। र उहाँको उच्च अध्ययन भारतमा भएको हुनाले it was natural कि उहाँको धेरै साथीहरू भारतीय मित्रहरू थिए र मलाई बेला बेलामा ती साथी भारतीय साथीहरूले फोन गरेर के भन्नुहुन्छ भन्दाखेरि नेपाल भारतको मित्रता कमजोर हुँदै गएको छ, एउटा भ्याक्युम भएको छ प्रदीपजीको अनुपस्थितिमा। त्यसैले आज पीजीको यो दोस्रो पुण्यतिथिमा उहाँलाई मेरो र मेरो परिवारको तर्फबाट श्रद्धाञ्जली दिन चाहन्छु। उहाँ सधैँ हाम्रो बीच अमर रहनुहुनेछ। र जाँदा जाँदै म के भन्न चाहन्छु भने शेरबहादुरजीले मेरो त्यो कृष्ण मूर्तिको लानुभएको किताब, उहाँ गृहमन्त्री पनि भइसक्नुभयो, 5 चोटि प्रधानमन्त्री पनि भइसक्नुभयो, अझ छैटौँचोटि प्रधानमन्त्री हुने सम्भावना छ। तर उहाँले मेरो किताब फर्काउनु भएको छैन। म त्यो किताबको प्रतीक्षामा छु।
हामीले त्यो पार्टी कार्यालयको पनि स्थापना गरेको हौँ। सो मेरो पिताजी स्वयं नेपाली काङ्ग्रेसको नेता हुनुहुन्थ्यो, अहिले पनि जीवितै हुनुहुन्छ। मेरो घरमा स्वर्गीय गणेश मानजी, गिरिजाप्रसाद कोइरालाजी, कृष्णप्रसाद भट्टराईजी कयौँ पटक सिराहा जिल्ला जाँदाखेरि मेरो घरमा उहाँहरू आउनुभएको परिवारको एउटा म सानो सदस्य हुँ। र स्वर्गीय प्रदीप गिरीजीकै कारणले गर्दाखेरि म पनि अध्ययन अध्यापन सबै गर्दा गर्दै पनि यसमा लागेँ। नेपाली काङ्ग्रेसकै नेवी सङ्घकै एउटा चाहिँ राजनीतिक यात्राबाट म यहाँहरूको समक्ष चाहिँ उपस्थित भएको छु। आदरणीय साथीहरू, केही कुरो भन्नै पर्छ स्वर्गीय प्रदीप गिरीजीको बारेमा कुरा गर्दै गर्दाखेरि। उहाँ त्यस्तो व्यक्तित्व हुनुहुन्थ्यो जसले नेतृत्वप्रति सधैँ आलोचनात्मक चेत राख्ने। स्वर्गीय गिरिजाप्रसाद कोइरालाजी जब अत्यन्तै शक्ति सामर्थ्यमा हुनुहुन्थ्यो त्यति बेला पनि स्वर्गीय प्रदीप गिरीजीको विचार, स्वर्गीय प्रदीप गिरीजीको चाहिँ आदर्श र उहाँको मूल्य मान्यतालाई कहिले पनि त्यो गिरिजा प्रसादजीको त्यो टावरिङ व्यक्तित्वले त्यसलाई प्रभावित पार्न सकेन। आदरणीय साथीहरू, सो नेता र नेतृत्वको कुरा गर्दै गर्दाखेरि आफ्नै नेतृत्वप्रति, आफ्नै पार्टीप्रति आलोचनात्मक चेत भएको व्यक्तित्व स्वर्गीय प्रदीप गिरीजी हुनुहुन्थ्यो। जब कसैलाई कुनै चिजको आसक्ति हुँदैन, त्योभन्दा शक्तिशाली व्यक्ति कोही हुन सक्दैन। आदरणीय साथीहरू, प्रदीप गिरीजीसँग कहिले पनि हामीले त्यस प्रकारको आसक्ति कहिले पनि देखेनौँ उहाँसँग। उहाँ कहिले पनि सम्पत्तिलाई महत्त्व दिनु भएन, धनी कार्यकर्तालाई महत्त्व दिनु भएन, धनी र गरिब बिचमा उहाँ कहिले चाहिँ तपाईँको फरक छुट्याउन सक्नु भएन। मलाई थाहा छ, हामी कर्जनामा गाउँमा घुम्नै जाँदाखेरि चुनावको बखत एउटा मुसार परिवारको चाहिँ घरमा गएर उहाँ खानुभयो र उसैले पकाएको तत्कालीन अवस्थामा भएको भात तरकारी खानुभएको थियो र त्यो फोटो अहिले कतै कतै भाइरल भएको तपाईँहरूले देख्नुभएको होला। त्यसको साक्षी म स्वयं छु। त्यति बेला धेरै यो मोबाइलहरू थिएन, फोटोहरू खिच्न गाह्रो थियो, तर त्यो फोटो अहिले भाइरल भइराखेको छ। म के सन्दर्भमा भन्न चाहन्छु भने नेपाली काङ्ग्रेसभित्र जब जब नेतृत्वले एउटा अङ्कुश लगाउने प्रयास गर्यो, गलत निर्णय गर्ने प्रयास गर्यो, त्यति बेला स्वर्गीय प्रदीप गिरीजीले क्षमता, दक्षता र चाहिँ भविष्य राम्रो हुन सक्ने लाइनमा आफूलाई उभ्याउनु भयो। सायद त्यसैले होला अहिलेको सभापति आदरणीय शेरबहादुर देउवाजीको कितामा उभिनु भयो। र उहाँ यस्तो व्यक्तित्व हुनुहुन्थ्यो, आदरणीय शेरबहादुर दाईलाई पनि बारम्बार आलोचनात्मक ढङ्गले आफ्नो कुरा राख्ने र सही लाइनमा हिँड्नुपर्छ भनेर घचघचाउने आदर्श भएको व्यक्तित्व हुनुहुन्थ्यो। उहाँको प्रभाव जेपीको चाहिँ आन्दोलन भइराखेको थियो, लोहियाको आन्दोलन भइराखेको थियो, उहाँ चाहिँ जयप्रकाश र लोहियासँग प्रभावित हुनुहुन्थ्यो। कैयौँ पटक मलाई किताब दिनुहुन्थ्यो, भन्थ्यो पढेर आउनु, भोलि तिमीलाई सोध्छु भन्नुहुन्थ्यो, तिमीले मलाई समीक्षा सुनाउनुपर्छ भन्नुहुन्थ्यो। र उहाँ जहिले पनि जयप्रकाशको समाजवादी आन्दोलन, लोहियाको चिन्तनबाट प्रभावित भएर उहाँले भन्नुहुन्थ्यो नेपालमा राजनीति सुरु भएकै छैन, अहिले पनि हामीले मल्टी पार्टी सिस्टम ल्यायौँ, डेमोक्रेसी ल्यायौँ, तर आचरण हाम्रो अहिले पनि पञ्चायतकालीन शैलीमै छ।
हुकुमी प्रमाणीको शैलीमा छौँ हामी। नेताहरू शक्ति सामर्थ्यमा पुग्दाखेरि कार्यकर्तालाई बिर्सिने गरेको छ, जनतालाई बिर्सिने गरेको छ भनेर उहाँ सधैँ बारम्बार भनिरहनुहुन्थ्यो। र उहाँले भन्नुहुन्थ्यो, तरुण काङ्ग्रेसले नेपाललाई तपाईँको परिष्कृत ढङ्गले ट्रान्सफर्मेसन गर्छ। र उहाँको धेरै पछिल्लो समयमा यहाँहरूले सुन्नुभएको होला, उहाँ तरुण काङ्ग्रेसप्रति धेरै आशावादी हुनुहुन्थ्यो। उहाँलाई के छ भने क्षमता, योग्यता, दक्षता भएको साथीहरूलाई अगाडि बढाउनुपर्छ भन्ने मानसिकता बोकेको नेता उहाँ हुनुहुन्थ्यो। सदैव जोखिम मोल लिने, सदैव विचारलाई फरक मतलाई साथै सँगै लिएर जान पर्छ भन्ने विचारधारा राख्ने, कयौँ पटक संसदमा उहाँ बोल्दाखेरि प्रतिपक्षमा बसेको कम्युनिस्ट पार्टीहरूको पनि उहाँ एडभोकेसी गर्नुहुन्थ्यो र उहाँले भन्नुहुन्थ्यो, जबसम्म मुलुकको लागि हामी एक ठाउँमा आउँदैनौँ त्यतिन्जेलसम्म मुलुक निर्माण गर्न सकिँदैन भन्ने उहाँको विचारधारा थियो। यो विचारधाराबाट आज नेपाली काङ्ग्रेसले सिक्ने कि नसक्ने भन्ने प्रश्न आएको छ। आज जुन ठाउँमा देशको सबैभन्दा पहिलो पार्टी र देशको दोस्रो ठुलो पार्टी चाहिँ नि एउटा गठबन्धन निर्माण गरेर अहिले जुन सरकार निर्माण भएको छ, मलाई के लाग्छ भने यो अवस्था आउँछ भन्ने कुरो स्वर्गीय प्रदीप गिरीजीले आकलन गरिसक्नु भएको थियो र बारम्बार उहाँले भन्ने गर्नुहुन्थ्यो कि मुलुकलाई रूपान्तरण गर्नु छ भने अहिलेको संविधानमा त्रुटि छ र यो त्रुटिलाई हामीले सच्याउनु पर्छ। चार किल्लाभित्र जन्मिने कुनै पनि नेपालीलाई विभेद गर्न पाइँदैन, विभेद गर्नु हुँदैन। यसमा नेपाली काङ्ग्रेसले खुट्टा कमाउने होइन, नेकपा एमालेलाई साथ लिएर अगाडि बढ्नुपर्छ भनेर उहाँले बारम्बार भन्नुहुन्थ्यो। मलाई लाग्छ त्यसै कारणले होला उहाँ संविधानमा हस्ताक्षर गर्नु भएन। मधेसमा जन्मिएका गैर मधेस मूलका एउटा सच्चा मधेसको सपुत भएर उहाँले चाहिँ नि मधेसी जनताको लागि आफूले चाहिँ नि आफ्नो फरक मत दर्ज गर्नुभयो, संसदमा बोलेर संविधानमा हस्ताक्षर गर्नु भएन। त्यति बेला हामीलाई लाग्थ्यो उहाँ हाम्रो किताबमा उभिनु भएको छ भनेर हामीलाई लाग्थ्यो। र आज म तपाईँलाई भनौँ, थुप्रै नेपाली काङ्ग्रेसभित्र मधेसमा जन्मेका मधेसी नेपाली काङ्ग्रेसका नेताहरू छन्, तर तिनले मधेसको जनताको चाहिँ त्यो थारूको जनताको मुस्लिमलाई त्यो महिलालाई चाहिँ त्यसले मलम लगाउन सकेको छैन। त्यसमा नेपाली काङ्ग्रेसको वर्तमान नेतृत्व र अहिले समग्र पार्टी गम्भीर हुनुपर्छ। स्वर्गीय प्रदीप गिरीजीले हस्ताक्षर गर्नु भएन, किन गर्नु भएन, के के त्रुटि छ, किन चाहिँ हाम्रै पार्टीभित्र एउटा ठुलो तब्काको साथीहरू चाहिँ नि अर्को पार्टी खोलेर चाहिँ काम गर्नुपर्ने वातावरण किन आयो? त्यसैले म सुन्दैछु यो गठबन्धनले संविधान संशोधनको विषयमा एकाकार गरेको छ, सुशासनको सन्दर्भमा एकाकार गरेको छ र आउने दिनमा चाहिँ नि यसले जुन अस्थिरता छ त्यसलाई चिर्नेछ र आर्थिक समुन्नति समृद्धिको लागि काम गर्नेछ भन्ने तीनवटा प्रमुख आधारहरू तय गरेको छ। स्वागतयोग्य विषय हो। हामी नेपाली काङ्ग्रेससँगै निर्वाचन लडेका हौँ, आज संसदले नेपाली काङ्ग्रेस। तर भन्न के चाहन्छु भने आज तपाईँहरूले यो कुरो भन्दै हुनुहुन्छ, हामीले संविधान निर्माता यो कुरो भन्यौँ। जब प्रथम ड्राफ्टमा त्यो पृष्ठपोषणको लागि जनतामा गयो, हाम्रो प्रचण्डजी हुनुहुन्थ्यो, उहाँ मिडियामा आउनुभएको थियो, उहाँ 1.5 मिनट पनि त्यहाँ बस्न सक्नु भएन। तर त्यही प्रदीप गिरीजी हामीसँग बस्नुभयो, राति पनि बस्नुभयो, त्यही लाहानमा बसेर चाहिँ नि सबै कुरो गरेर फर्किनुभयो। सो मैले भन्न खोजेको के हो भने जुन अहिले बहुलवाद र तपाईँको चाहिँ नि यो मल्टी पार्टी सिस्टम, बहुदलीय शासन व्यवस्थाको लागि नेपाली काङ्ग्रेस निरन्तर लडिराख्यो र निरन्तर सङ्घर्ष गर्यो, सैकडौँ मान्छे चाहिँ शहीद भयो। आज तपाईँ हामीले कतै बोल्दै गर्दाखेरि सुन्दै गर्दाखेरि मलाई के लाग्छ भने त्यो बहुलवादको मर्ममा, मर्मप्रति र तपाईँको बहुदलीय पार्टीको शासन व्यवस्थाप्रति चाहिँ नि हामीले प्रहार हुन दिनु हुँदैन भन्ने कुरामा आदरणीय नेतृत्वगणलाई यहीँबाट ध्यान आकृष्ट गर्न चाहन्छु। संशोधन आवश्यक छ, त्यो हामीले भन्दै आएका छौँ। आज तपाईँहरू घुमिफिरी हाम्रै एजेन्डामा आउनुभएको छ, तर संशोधन के को लागि भन्दाखेरि मुलुकलाई द्वन्द्वमा लिएर जानको लागि होइन। अब नेपाली जनताले द्वन्द्व खोजेको छैन। अब कुनै पनि बहानामा यहाँ राजनीतिक द्वन्द्व भयो भने हाम्रो मुलुक 50 वर्ष पछाडि जानेछ। त्यस कारणले गम्भीर रूपमा गम्भीर भएर परिष्कृत विषयहरूमा मात्रै हामी अगाडि बढ्नुपर्छ र यो संशोधनको एजेन्डाहरू खेलान्चीको भरमा होइन, सङ्घर्ष गरेर हामी आएको हुनाले त्यो जुन शहादत दिएको छ, रगत बगाएको छ, त्योलाई फेरि खोला फर्काउनेतिर चाहिँ हामी जानु हुँदैन। यो बहुदलीय शासन व्यवस्था र तपाईँको बहुलवादलाई जुन हाम्रो संविधानको आत्मा हो त्यसलाई संरक्षण गर्दै बृहत सहमति र सहकार्य गर्दै हामी अगाडि बढ्नुपर्छ।
प्रधानमन्त्री माननीय माधव नेपालज्यू, नेकपा एमालेका महासचिव, पूर्व मन्त्री, पूर्व मुख्यमन्त्री आदरणीय शङ्कर पोखरेलज्यू, मञ्चमा उपस्थित समाजवादी पार्टी नेपाल समाजवादी पार्टीका महासचिव डाक्टर सुरेन्द्र झाज्यू, आदरणीय प्रदीप गिरीज्यूको जीवन सङ्गिनी भारती सिलवाल गिरीज्यू, परिवारजन, यहाँ उपस्थित सबै विशिष्ट महानुभावहरू, पत्रकार मित्रहरू र सबै परिवारजनमा म हार्दिक अभिवादन गर्न चाहन्छु, म नमस्कार गर्न चाहन्छु। सबभन्दा पहिले कार्यक्रममा यहाँहरूले हाम्रो पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्रीज्यूलाई आमन्त्रण गर्नुभएको थियो। उहाँले तपाईँहरूसँग यहाँ कार्यक्रममा उपस्थित हुने उहाँको चाहना पनि थियो र त्यो वचनबद्धता पनि यहाँहरू बिचमा गर्नुभएको थियो। आज स्वास्थ्य अवस्थाको कारणले उहाँ उपस्थित हुन सक्ने स्थिति रहेन र मलाई यहाँ उपस्थित हुने अवसर पनि मिल्यो। मलाई खुसी लागेको छ यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भएर स्वर्गीय प्रदीप गिरीज्यूप्रति, आदरणीय प्रदीप गिरीज्यूप्रति श्रद्धा सुमन व्यक्त गर्ने जे अवसर मिल्यो, मलाई यसमा गर्व पनि महसुस हुन्छ। सायद एउटा पार्टीको सीमाभित्र मात्र होइन, पार्टी बाहिर एक आन्दोलनका सबै अभियन्ताहरू, आन्दोलनकर्मीहरू सबैको समान एउटा सम्मान, आस्था र विश्वासको यो प्रतीकको रूपमा प्रदीप गिरीजीले आफूलाई स्थापित गर्नुभयो। मलाई लाग्दछ यो नै उहाँको पहिचान हो। यो त्यति सहजै प्राप्त हुने कुरा पनि होइन। सबै खालका विचार, आस्था, भावना राखेका मान्छेहरूको एउटा समान आत्मीयता प्राप्त गर्ने कुरा, त्यसको चाहिँ समान ढङ्गले सम्मान भाव प्राप्त गर्ने कुरा आफैमा सजिलो कुरा त होइन, तथापि यो उहाँले प्राप्त गर्नुभयो। यही भित्र नै उहाँको व्यक्तित्व, यसैमा नै उहाँको पहिचान त्यहाँ चाहिँ प्रकट हुन्छ, मलाई यो लाग्दछ। उहाँ नेपाली कङ्ग्रेसभित्र त सबैको लागि प्रिय हुँदै हुनुहुन्थ्यो, नेपाली कङ्ग्रेसभन्दा बाहिर समाजवादी आन्दोलनभित्र, लोकतान्त्रिक आन्दोलनभित्र सबै राजनैतिक पार्टीहरू, नागरिक समाज सबैको लागि उत्तिकै प्रिय हुनुहुन्थ्यो। यसको पछाडि का एउटा त उहाँको चिन्तनशीलता, उहाँको चिन्तन, विचार, प्रवृत्ति आफ्नो ठाउँमा महत्त्वपूर्ण छँदैछ। त्यो विचार प्रवृत्तिलाई व्यवहारिक जीवन र कर्ममा रूपान्तरण गर्ने उहाँको जो एउटा अलग र विशिष्ट चरित्र थियो, प्रकृति थियो अथवा व्यक्तित्व थियो, त्यसले पनि उहाँलाई यो पहिचान दिलाउन सफल भयो, मलाई यो लाग्दछ। त्यसैले आदरणीय प्रदीप गिरीजी एक समाजवादी चिन्तक, एक साधकी राजनीतिज्ञ, एक चिन्तनशील राजनीतिज्ञ र एक कर्मठ र इमान्दार राजनीतिज्ञको रूपमा उहाँले आफूलाई स्थापित गर्नुभयो। उहाँले आफ्नो जीवनकालमा उहाँले आफ्नो महत्त्वलाई त स्थापित गर्नुभयो नै, आजका दिन पनि, आज पनि उहाँको त्यो महत्त्व, उहाँको आवश्यकता नेपाली समाजले त्यो महसुस अझ बढी गरिराखेको छ र उहाँको रिक्तताको अनुभूति यति बेला पनि सबैले गरिराखेको छ। मलाई लाग्दछ अहिले नेपाली समाज जतातिर गइराखेको छ अथवा धेरै राम्रा कामहरू पनि भएका छन्, कतिपय कामहरू नहुन सकिराखेका कामहरू पनि छन्। यो के भए के भएनन् भन्ने बारेमा एउटा विमर्शको अवस्था सिर्जना हुँदै गइराखेको छ, छलफलको यो अवस्था सिर्जना हुँदै गइराखेको छ। सायद यो विमर्श र यो छलफलको बिचमा प्रदीप गिरीजीको उपस्थिति सबैले त्यो आवश्यकता बोध गरिराखेको छ, त्यो आवश्यकताको महसुस गरिराखेको छ भन्ने मलाई लाग्दछ। आज हामी यहाँ जे विमर्श भइराखेको छ, जति समस्याहरू हामीले समाधान गर्न सकिराखेका छैनौँ, जति मुलुकका आवश्यकताहरू पूर्ति हुन सकिराखेका छैनन् अपेक्षित ढङ्गले, त्यसको कारण के हो, त्यसको स्रोत के हो? सायद आज विमर्शको केन्द्र यही बन्न पुगिराखेको छ र विमर्शको केन्द्रीय विषयवस्तु यही बन्न पुगिराखेको छ। संविधान यो समस्याको स्रोत हो, या हाम्रो इमान समस्याको कारण हो, हाम्रो योग्यता समस्याको कारण हो, या अहिले भइराखेका संवैधानिक व्यवस्थाहरू त्यसका निम्ति प्रमुख समस्या हुन्। यी र यस्तै विषयहरूमा आज विमर्श भइराखेको छ, आज छलफल भइराखेको छ। हामी समस्याको कति वस्तुनिष्ठ ढङ्गले पहिचान गर्छौँ, कति वस्तुपरक र यथार्थपरक रूपमा चाहिँ हामी समस्यालाई पहिचान गर्छौँ, हाम्रा समाधानहरू त्यति व्यवहारिक हुनेछन्, त्यति उपयोगी हुन्। हाम्रा समाधानका निम्ति गरिने प्रयत्नहरू त्यति व्यवहारिक हुनेछन्, त्यति उपयोगी हुनेछन्। अन्यथा हाम्रो समस्याको पहिचान, समस्याको पारक हामीले हाम्रो मनोगत चाहना, हाम्रो मनोगत आकांक्षा भित्रबाट खोज्यौँ भने, हामीले समस्याको पहिचान गऱ्यौँ भने हाम्रा समस्याका निम्ति गरिने हरेक प्रयत्नहरूले वास्तविक जीवनमा समाधान बनेर आउने छैन। हामी खुट्टाको अपरेसन गर्नुपर्ने ठाउँमा मुटुको अपरेसन गर्ने, हातको अपरेसन गर्नुपर्ने ठाउँमा टाउको अपरेसन गर्नुपर्ने परिस्थिति सिर्जना भयो भने त्यसले समस्याको समाधान दिँदैन, त्यसले समस्यालाई अझ जटिल बनाउँदछ, अझ झन् समस्या बल्झिएर आउने स्थिति सिर्जना हुन्छ। त्यसैले आज विमर्शको साँचो अर्थमा आवश्यकता छ। समस्याको स्रोत कहाँ हो, समस्याको कारण के हो? हामीले यदि समस्या हाम्रो अयोग्यताभित्र छ भने हाम्रो अयोग्यताको भारी अर्को कुनै प्रणालीलाई बोकाइदिनु हुँदैन। यदि हाम्रो इमान्दारितामा इमानमा छ समस्या भने हाम्रो इमानमा देखिएको समस्याको भारी अर्को कसैलाई अर्को कुनै ठाउँमा लिएर बोकाइदिनु हुँदैन, त्यसले समस्याको सही समाधान दिँदैन। र यस अर्थमा आज यी विषयहरूमा हामीले विमर्श गरिरहँदा ध्यान दिनुपर्ने कुराहरू हुन् र यो विमर्शकै बीचमा प्रदीप गिरीजी जस्ता चिन्तकहरूको यहाँ आवश्यकता आज महसुस सबैले गर्छ, जसलाई भौतिक सुख सुविधाभन्दा ज्ञान र विवेकको भोग धेरै थियो। ज्ञान र विवेकप्रतिको आसक्ति भौतिक लाभ र भौतिक प्राप्तिभन्दा बढी थियो। सायद यही कारणले प्रदीप गिरीजी प्रदीप गिरीजी हुनुभयो। उहाँको खोजी आज नेपाली कङ्ग्रेसले त त्यो रिक्तताको महसुस गरि नै रहेको होला, म विश्वास गर्छु। र सिङ्गो नेपाली समाजले, सिङ्गो लोकतान्त्रिक आन्दोलनले, समाजवादी आन्दोलनले यो आवश्यकता बोध गरिराखेको र यो रिक्तताको महसुस गरिराखेको छ। मैले उहाँका एक दुईवटा कार्यक्रमहरूमा बडो सुन्ने गरेको थिएँ, बडो सुन्दर ढङ्गले उहाँले हामी यहाँ कसरी आइपुग्यौँ, हाम्रा जिम्मेवारीहरू के हुन्, हामी अगाडि बढ्नुपर्ने कसरी हो भन्ने बारेमा गरेको व्याख्यान अहिले पनि मलाई चाहिँ ताजा स्मरणमा रहन्छ। उहाँले एउटा कुरा बडो सुन्दर ढङ्गले भन्नुभएको थियो, हामी अहिले जहाँ आइपुगेका छौँ यो एउटा स्वाभाविक प्रक्रियाबाट, एउटा मात्र इभोल्युसनरी प्रोसेसबाट मात्र हामी यहाँ आइपुगेका छैनौँ। कुनै बेला उहाँले त्यो व्याख्यानमा मैले सुनेको थिएँ र उहाँले राम्रोसँग मेरो आफ्नो अध्ययनमा पनि मैले यही कुरा महसुस पनि गर्छु कि कुनै बेला जति बेला नेपाली कुनै बेला मानव समाज कृषि प्रधान थियो, कृषि प्रधान अवस्थामा रहेका सामाजिक मूल्यहरूभित्र एउटा बलियो शासकको खोजी हुन्थ्यो, एउटा बलियो शासकको खोजीको क्रममा थुप्रै राजा महाराजाहरूको जन्म पनि भयो। तर जब औद्योगिकरणको विकास भयो, समाजमा औद्योगिक क्रान्ति अगाडि बढ्यो, औद्योगिक क्रान्तिको विकाससँगै अब समाज एउटा स्थितिमा चल्नुपर्ने स्थिति भयो, समाज जब एउटा विधिमा चल्नुपर्ने अवस्था सिर्जना भयो, मूल्यमा चल्नुपर्ने सिर्जना भयो, त्यसै क्रममा लोकतान्त्रिक मूल्य मान्यताहरूका विकास भए, लोकतान्त्रिक प्रणालीहरूको विकास भयो, त्यो क्रममा विकास भयो। जब समाज एउटा विकासको निश्चित बिन्दुमा पुगिसकेपछि त्यसले एउटा प्रणालीको स्वतः माग गर्दथ्यो। त नेपालको परिस्थिति यो दुईटै कुराको कहीँ बिचमा छ। एउटा विकासको प्रक्रियाले लोकतान्त्रिक मूल्य र परिवेशको खोजी गरिराखेको एउटा अवस्था थियो भने अर्कोतिर नेपाली समाजको सचेतन प्रयत्न, नेपाली समाजको सचेत प्रयासको संयोजनको रूपमा यो परिवर्तन नेपालमा सम्भव भएको छ र नेपालमा यो परिवर्तन भएको छ। त्यसकारण यसले एउटा ट्रेडिसनल डेमोक्रेसीको रूपमा मात्र यसलाई बुझ्नु अपर्याप्त हुनेछ। ट्रेडिसनल डेमोक्रेसीका मूल्य र मान्यताहरूलाई मात्र हामीले प्रयोग गरेर त्यसलाई मात्र आत्मसात गरेर त्यसलाई मात्र प्रयोग गर्ने बाटोमा हिँडेर हामी नेपाली समाजका, नेपाली जनताका आकाङ्क्षालाई एड्रेस गर्न सक्दैनौँ, नेपाली समाजका आवश्यकतालाई सम्बोधन गर्न सक्दैनौँ। त्यसकारण अलिकति रेडिकल ढङ्गले बुझ्नुपर्ने, यसको रेडिकल प्रकृति र नेचरलाई चाहिँ हामीले आत्मसात गर्नुपर्ने यो आवश्यकता छ भन्ने बारेमा प्रदीप गिरीजीले बडो सुन्दर ढङ्गले यसको बारेमा व्याख्यान गर्नुभएको थियो। त्यो भित्र एउटा यथार्थ अन्तर्निहित थियो, त्यो भनेको यो समग्र परिवर्तनको परिचय अहिले हाम्रो प्रयासले अलिकति अझ थप पहल हुँदाखेरि तत्काल समाधान हुन सक्ने प्रकृतिका समस्या र विषयहरू, अपेक्षाहरू होलान्। ती समस्या र अपेक्षाहरू पुरा गर्ने क्रममा केही अपर्याप्तताहरू छन्, केही कमीहरू छन्। यो कुराहरूले पनि जिम्मेवारी हामी लिन तयार हुनुपर्दछ। राम्रा कुराभरिको जिम्मेवारी हामीले लिने अनि अपुग भएका र अपर्याप्तताहरूको भारीभरि संविधानलाई बोकाइदिने, अपुरो भएका, पुरा नहुन सकेका, कमी रहेका सबै विषयहरूको बारे अर्को कुनै पक्षलाई बोकाइदिने, यो समस्याले यसरी फेरि समस्याको समाधान हुँदैन। मलाई लाग्दछ हामीले राजनीतिक व्यवस्था उन्नत बनायौँ, राजनीतिक व्यवस्था उन्नत बनायौँ, यो विकासको स्वाभाविक प्रक्रियामा स्वतः रूपान्तरण भएको अवस्था होइन यो। यो हाम्रो सचेत प्रयत्नले यो राजनीतिक प्रयत्न पनि भयो। एकातिर वस्तुगत रूपमा एउटा परिस्थिति विकास हुँदै गइराखेको थियो, परिस्थिति अनुकूलित हुँदै गइराखेको थियो, त्यसमा राजनीतिक पार्टीहरूको सचेत प्रयत्न, सबै वर्ग समुदायहरूको सक्रिय सहभागिताले यो सम्भव भयो। त्यसकारण व्यवस्था बदलियो। हाम्रो समग्र आर्थिक सामाजिक अवस्था अझ त्यो परिवर्तन अनुरूप अनुकूलित हुन सकिराखेको छैन। हाम्रो आर्थिक अवस्था, हाम्रो आर्थिक आधार अहिले पनि पछौटे प्रकृतिको छ। हाम्रो सांस्कृतिक मूल्यहरू अहिले पनि पछौटे प्रकृतिका छन्। आज समस्या परिवर्तित उन्नतशील राजनीतिक प्रणाली र पछौटे प्रकृतिको आर्थिक आधार, पछौटे प्रकृतिको हाम्रो सामाजिक र सांस्कृतिक मूल्य, सांस्कृतिक मूल्यको बीचको अन्तर्विरोध आज समस्याको प्रमुख कारक बन्न पुगिराखेको छ। हामीले समाधान गर्नुपर्ने विषय आज यतातिर छ। राजनीतिक प्रणालीलाई हामीले उन्नत बनायौँ, हाम्रो आर्थिक आधार त्यो अनुसार त्यो अनुरूप अनुकूलित हुन सकिराखेको छैन। हामीले राजनीतिक प्रणालीलाई समावेशी बनायौँ, हाम्रो आज विकास समावेशी भयो हामीले ढुक्कसँग भन्न सक्ने स्थिति भइराखेको छैन। अहिले पनि काठमाडौँ, केही ठुला सहरहरू, कर्णालीको चाहिँ लाई तुलनात्मक ढङ्गले विकास प्रक्रियामा अध्ययन गर्दाखेरि विकास प्रक्रियामा त्यसको तुलनात्मक अध्ययन गर्ने हो भने अझै ठुला ग्यापहरू देखिन्छन्, ठुलो ग्यापहरू त्यहाँ हामी चाहिँ देख्छौँ। त्यसकारण विकासलाई हामीले क्षेत्रगत हिसाबले सन्तुलित कसरी बनाउने, क्षेत्रगत हिसाबले हामी त्यसलाई समावेशी कसरी बनाउने, अब त्यो वर्ग जाति समुदायको हित अनुकूल हुने गरी त्यसलाई सन्तुलित र समावेशी कसरी बनाउने, आजका सवालहरू यी हुन्। त्यसैले व्यवस्थाले एउटा कुरा मागिरहेको छ, हामीले त्यो अनुरूप हाम्रो आर्थिक सामाजिक अवस्थालाई रूपान्तरण गर्ने, बदल्नेतिर हामीले ध्यान दिनुपर्ने पहिलो आवश्यकता छ। दोस्रो कुरा, हरेक राजनीतिक व्यवस्थाले आफू अनुकूलको आर्थिक प्रणालीको माग गर्दछ, व्यवस्थाको माग गर्दछ मात्र होइन, त्यसले तदनुकूलको एउटा सांस्कृतिक मूल्यको पनि खोजी गर्दछ। त्यो तदनुकूलको एउटा बुझाइ, चेत, आचरण, व्यवहारको पनि माग गर्दछ। अहिले परिवर्तित राजनीतिक प्रणाली र हाम्रो अलि पछाडि परेको अथवा निरन्तरताकै हाम्रा सांस्कृतिक मूल्यहरू छन्, त्यसको बीचको अन्तर्विरोध पनि आजको समस्याको अर्को स्रोत हो, समस्याको अर्को कारण हो। त्यसकारण हामी समस्या जति वस्तुपरक ढङ्गले हामी पहिचान गर्छौँ, जति यथार्थपरक ढङ्गले हामी पहिचान गर्छौँ, समाधानका निम्ति गरिने हाम्रा प्रयत्नहरू त्यति सार्थक हुनेछन्, त्यति सफलीभूत हुनेछन्। म त्यसैले विनम्रतापूर्वक सबै आदरणीय नेतागणहरूलाई म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, हामीले राम्रा कुराको पनि श्रेय लियौँ, कमीहरू जहाँ छन् त्यो कमीहरूको प्रति निर्ममतापूर्वक आत्मसमीक्षित पनि हौँ, आत्मसमीक्षा पनि गरौँ, कमीहरूलाई करेक्सन गर्ने प्रतिबद्धता जाहेर गरौँ। हाम्रा कमीहरूको भारी संविधानलाई नबोकाइदिउँ, हाम्रा कमीहरूको भारी उत्पीडित वर्ग समुदायलाई नबोकाइदिउँ। म यही आग्रह गर्दै फेरि एकपटक आज स्वर्गीय आदरणीय प्रदीप गिरिजीको यो दोस्रो पुण्यतिथिको अवसरमा म फेरि पनि उहाँले देखेका मूल्य, उहाँहरूले दीक्षित गर्नुपर्ने भएका विषयहरू, उहाँका सोचहरू, उहाँका असल विशेषताहरू यी हामी सबैको लागि प्रेरणादायी बन्नेछन्, ती चाहिँ प्रेरक हुनेछन् र हामीले हाम्रा समाजका विद्यमान समस्याहरू, आवश्यकताहरूलाई एउटा प्रगतिशील चेतद्वारा अझ जनमुखी ढङ्गले हामी समाधान गर्दै अगाडि बढ्न सक्नेछौँ भन्ने विश्वास सहित फेरि एकपटक आदरणीय प्रदीप गिरिजीप्रति हार्दिक श्रद्धा सुमन सहित मेरो भनाइ टुङ्गाउँछु।
32 वर्ष पछाडि उहाँले त्यो किताब अपेक्षा गरेर प्राप्त हुन्छ भनेर चर्चा गरे जस्तो मलाई लागेन। यद्यपि उहाँले बडा जोडका साथ कहिले प्राप्त हुन्छ भनेर भन्नुभयो। 32 वर्ष पछाडि त्यही किताब पाइन्छ भनेर त्यो चर्चा गरेको मैले ठानेको छैन। त्यसमा दुईवटा सन्देशहरू छन्, मैले त्यस अर्थमा लिएको छु र त्यो सन्देशलाई तपाईँहरूका बिचमा राख्नु म कर्तव्य ठान्दछु। एउटा सन्देश के रह्यो भन्ने मलाई लाग्दछ भन्दाखेरि, यद्यपि भारतीजीको मनमा के छ थाहा छैन, तर त्यसले दिएको सन्देशको चर्चा गर्दैछु म। नेपालका नेताहरू पढ्दैनन् भन्ने जुन भाष्य खडा भएको छ त्यसो होइन। शेरबहादुर देउवा चाहिँ पढ्ने मान्छे हो भनेर उहाँले सन्देश दिन खोज्नुभयो भन्ने मलाई लाग्दछ। र दोस्रो कुरा, राजनीति गर्ने हो भने पढ्नु पर्दछ र जे कृष्णमूर्ति यस्ता योग्य विद्वान र लेखक हुन्, उनका किताबहरू तपाईँ सहभागीहरूले पनि पढ्नुभयो भने समाजलाई बुझ्न र राजनीतिलाई दिशानिर्देश गर्न सकिन्छ भन्ने सन्देश दिनुभयो भन्ने म ठान्दछु। त्यसका लागि म प्रदीपजीको पठन संस्कृतिको महत्त्वलाई भारतीजीका माध्यमबाट आज हामीले जसरी प्राप्त गरेका छौँ, त्यसका लागि म भारतीजीलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। अर्को सन्दर्भ प्रदीपजीसँगका सम्पर्क र सम्बन्धका विषयहरूबाट चर्चा भइराखेको छ। जति बेला मैले प्रदीपजीलाई सुने वा भेटेँ, त्यति बेला प्रदीपजी एक प्रकारले भन्ने हो भने विद्रोही युवा नेताको हैसियतमा हुनुहुन्थ्यो। खास गरी नेपाली काङ्ग्रेसका संस्थापक नेता विश्वेश्वर प्रसाद कोइरालासँग बहस गर्ने र राय बजाउने विद्रोही युवा नेताका रूपमा दुईजना व्यक्तिहरूको चर्चा हुने गर्दथ्यो। खास गरी उहाँहरूको कर्मथलो बनारस थियो। म एउटा समयमा नेपालको राजनीतिमा देखा परेको द्वन्द्वका परिप्रेक्ष्यमा म पनि बनारस बस्ने गर्दथेँ। त्यति बेला उहाँहरू बीपीसँग बहस गर्न सक्ने, राय बजाउन सक्ने प्रतिभाशाली युवाका रूपमा प्रदीपजी र दुर्गा सुवेदीजीको चर्चा हुने गर्दथ्यो। र स्वाभाविक रूपमा हामी एक प्रकारले भन्ने भने वामपन्थी आन्दोलनमा आकृष्ट भइरहेका मान्छेहरूका लागि कङ्ग्रेसभित्रका विद्रोही युवाहरूका विचारहरू के छन् भन्ने कुराको जान्ने उत्सुकता हुन्थ्यो र हामी उहाँहरूसँग संवाद गर्ने गर्दथ्यौँ। र त्यस क्रममा मैले उहाँको विचारहरू बुझ्दाखेरि कस्तो अनुभूति गरेँ त भनेर भन्दाखेरि प्रजातन्त्रभित्र समाजवादको खोजी गर्ने अध्यात्माका रूपमा प्रजातन्त्रले मात्रै पुग्दैन, स्वतन्त्रताले मात्रै पुग्दैन, त्यसभित्र समाजवाद चाहिन्छ भन्ने जुन मान्यता युरोपेली राजनीतिभित्र विकसित भएको थियो, त्यो राजनीतिबाट विकसित मान्यताहरूलाई युरोपेली ज्ञान सिद्धान्तबाट एसियाली ज्ञान सिद्धान्तमा जोडेर, खास गरी पूर्वीय सभ्यता र पूर्वीय दर्शनसँग जोडेर प्रजातन्त्रभित्रको समाजवादको व्याख्या गर्ने एउटा नयाँ चिन्तन धाराको अनुयायीका रूपमा मैले प्रदीपजीलाई पाएको थिएँ। अघि प्रसङ्गवश चर्चा भएको छ जेपीको, लोहियाको, उनीहरू प्रजातन्त्रभित्र समाजवादको एसियाली ज्ञान सिद्धान्तका हिमायतीहरू थिए। तर आज प्रजातन्त्रभित्र समाजवाद चाहिन्छ भन्ने मान्यता अत्यन्त कमजोर भएर गएको छ। बीपी आफै पनि प्रजातन्त्रभित्र समाजवादको मान्यताको हिमायती हुनुहुन्थ्यो। जति हामी बीपीका कुराहरू पढ्ने गर्दछौँ, उहाँले प्रजातान्त्रिक समाजवादलाई अत्यन्त महत्त्वका साथ जोड दिएको हामी पाउने गर्दछौँ। तर आज नेपालको राजनीतिभित्र प्रजातन्त्रभित्र समाजवादको चर्चा गर्ने, त्यसको महत्त्वलाई, त्यसको महिमालाई स्थापित गर्ने परम्परा प्रजातन्त्रवादी साथीहरूमा धेरै कम रहेको पाउने गर्दछु। वास्तवमा प्रदीपजीलाई सम्झना गर्ने हो भने त्यो दृष्टिकोणको अपरिहार्यता कति छ भन्ने विषयमा विमर्श गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। स्कुल अफ डेमोक्रेसीको नेतृत्व गरिरहनुभएका युवा नेता नयनसिंह महर लगायतका साथीहरूले त्यो कोणबाट बहस गर्नुभयो भने मलाई लाग्दछ प्रदीपजीलाई सम्झना गर्ने कुराको सार्थकता हुन्छ भन्ने म ठान्दछु। नेपालको राजनीतिमा खास गरी कम्युनिस्ट आन्दोलनको धाराभित्र मदन भण्डारी, जसले समाजवादभित्र प्रजातन्त्रको खोजी गर्ने यात्रा थाल्नुभयो, ठ्याक्क देखिँदा फरक छ, प्रजातन्त्रभित्र समाजवादको खोजी गर्ने, समाजवादभित्र प्रजातन्त्रको खोजी गर्ने। प्रजातन्त्रभित्र समाजवादको खोजी गर्ने नेताका रूपमा प्रदीप गिरीजीहरू नेपाली राजनीतिमा देखिनुभयो। समाजवादभित्र प्रजातन्त्रको खोजी गर्ने सर्जकका रूपमा, नेताका रूपमा मदन भण्डारीहरू अगाडि आउनुभयो, जसलाई हामीले जनताको बहुदलीय जनवादको एउटा नवीन कार्यक्रमका रूपमा नेपाली राजनीतिमा बुझ्ने गर्दछौँ। त्यस अर्थमा आज हामी जुन एकता र सहकारीको कुरा गरिराखेका छौँ, समाजका सन्दर्भका बारेमा, चिन्तन धाराको ध्रुवीकरणका सन्दर्भका बारेमा मलाई लाग्दछ त्यसले हाम्रो दूरीलाई कम गर्दछ। प्रजातन्त्रभित्र समाजवाद, समाजवादभित्र प्रजातन्त्र, यो खोज्ने प्रवृत्ति राजनीतिभित्र चाहिँ जति बलशाली भएर जान्छ राजनीति सही बाटोमा जान्छ भन्ने कुरालाई बुझ्नु पर्दछ। नेपाली राजनीतिभित्र अघि बोल्ने क्रममा चाहिँ शक्ति बस्नेतजीले एउटा प्रसङ्गको चर्चा गर्नुभयो। आज नेकपा एमाले र नेपाली काङ्ग्रेस संविधानको रिभ्यू गर्ने मुडमा पुगेका छन्, संविधान संशोधनको एजेन्डा अगाडि बढाइराखेका छन्। त्यसप्रति अलिकति विमति जस्तो उहाँले राख्नुभयो। तर मलाई कस्तो लाग्दछ भन्दाखेरि नेपाली समाज आज जुन प्रकारका चुनौतीहरूबाट गुज्रिएको छ त्यो नेकपा एमाले नेपाली काङ्ग्रेसको मात्रैको चिन्ता र सरोकारको विषय होइन र हुनु हुँदैन। चुनौती के हुन् त? स्पष्टै छ नि। अर्थात् हाम्रो चुनौती के हो त भन्दाखेरि राजनीतिक अस्थिरता र सामाजिक अराजकता आज हाम्रो समाजमा जुन हिसाबले बढेको छ त्यो यथावत राखिकन मुलुक बन्न सक्दैन। यो सच्चाइलाई सबैले गहिरो गरी बोध गर्नुपर्दछ। हामी सफल राष्ट्रहरूको उदाहरण दिने गर्दछौँ। त्यो सफल राष्ट्रभित्र राज्य र नागरिकका बीचको अन्तर सम्बन्ध यति गहिरो हुन्छ तब देश बन्दछ। आज नेपाली समाजमा नागरिक र राज्य जोडिन सकेकै छैन। जबसम्म नागरिक र राज्यलाई जोड्न सक्दैनौँ लोकतन्त्र सफल हुन सक्दैन। यसलाई जुन तरिकाबाट विश्लेषण गरे पनि हुन्छ। म के ठान्दछु भन्दाखेरि हामी लामो समय निरङ्कुशताका विरुद्ध, तानाशाहीका विरुद्ध सङ्घर्ष गऱ्यौँ, जनतालाई राज्यका विरुद्धको विद्रोहमा उत्रनका लागि बारम्बार आह्वान गऱ्यौँ र एक प्रकारले भन्ने भने हाम्रो सामाजिक जीवनभित्र चाहिँ विद्रोही चेत यति ज्यादा बलशाली छ कि जसले चर्को स्वरमा विद्रोहका कुराहरू गर्छ वा अराजकता प्रकट गर्दछ त्यसको वरिपरि जनता एक प्रकारले भन्यो भने प्रकाशको छेउमा पुतलीहरू झुम्मिए जस्तो जनताहरू अराजकताका पछाडि झुम्मिने स्थिति बनेको छ। के यो अवस्था समाजलाई विकास र समृद्धिको बाटोमा लैजानका लागि उपयुक्त अवस्था हो त? किमार्थ होइन। त्यस अर्थमा हामीले के कुरा बुझ्नु पर्दछ भन्दाखेरि चाहे हामी प्रजातन्त्रभित्र समाजवादको खोजी गरौँ वा समाजवादभित्र प्रजातन्त्रको खोजी गरौँ, जनतासँग राज्यलाई, जनतासँग लोकतन्त्रलाई अपरिहार्य रूपमा जोड्न सक्नुपर्दछ। हो, समावेशिताको कुरा नेपाली लोकतन्त्रको विशेषताका रूपमा हामीले नयाँ संविधानमा समावेश गऱ्यौँ। यसप्रति हामी सबैको गहिरो लगाव छ। म तपाईँहरूलाई एउटा प्रसङ्ग सुनाउन चाहन्छु। जति बेला माओवादीभित्र चाहिँ राजासँग मिल्ने कि दलहरूसँग मिल्ने भन्ने विषयको बहस चलिराखेको थियो, बाबुरामजीहरू दलहरूसँग मिल्नुपर्छ भन्ने मान्यतामा हुनुहुन्थ्यो, तर माओवादीको नजरबन्दमा हुनुहुन्थ्यो। त्यति बेला नरहरि आचार्यजी, प्रदीप गिरिजीहरू र प्रदीप ज्ञवाली र म भएर चाहिँ माओवादी आन्दोलनभित्र देखा परेको त्यो कमजोरीलाई सच्याउनका लागि यति बेला बाबुरामजीलाई साथ दिनुपर्दछ भन्ने मान्यताका आधारमा हामीले बाबुरामका पक्षमा आफूलाई उभ्यायौँ र अन्त्यमा माओवादीले आफ्नो दृष्टिकोणलाई बदल्यो र बाबुराम र प्रचण्डका बिचमा सहकार्य सुरु भयो र मलाई लाग्दछ त्यसपछि मुलुकमा 12 बुँदे सहमतिका माध्यमबाट चाहिँ मुलुक नयाँ बाटोमा अगाडि बढ्यो। त्यस अर्थमा म तपाईँहरूका बिचमा के भन्न चाहन्छु त भन्दाखेरि इतिहासका विभिन्न चक्र र कालखण्डमा हामीहरू विचलित हुँदाखेरि विचारको नेतृत्व गर्नेहरूले नै तिनीहरूलाई सही बाटो देखाउने प्रयत्न गरेका छन् भन्ने कुरालाई बुझ्नुपर्दछ। र अहिलेको सन्दर्भमा समावेशी र समावेशिताको आधारमा हामीले बनाएको संविधानभित्र जुन प्रकारको चुनाव प्रणाली अवलम्बन गरेका छौँ, समानताका लागि भन्छौँ, तर यथार्थ रूपमा भन्ने हो भने प्रतिनिधि सभाका सदस्यहरूभित्रै असमानता छ। चुनाव जितेकाहरूले क वर्गको ठान्ने, समानुपातिकबाट आएकाले ख वर्गको ठान्ने। जे चिजबाट हामी समाजलाई समानताको जगमा खडा गर्ने कुरा गर्दैछौँ, निर्वाचन प्रणालीका कारणले त्यही असमानताको कारण बनेको छ भने त्यसले समाजलाई सकारात्मक परिवर्तन गर्न सक्दछ? सक्दैन। त्यस अर्थमा समानुपातिक समावेशितालाई यस्तो ढाँचामा बदलेर लानु पर्दछ जुन ढाँचाबाट आएका सांसदहरू क र ख वर्गका नहुन्, एउटै वर्गका हुन्। हो, यो चिजको खोजी गर्नु पर्दछ भन्ने मान्यता हो नेकपा एमाले र नेपाली काङ्ग्रेसको। त्यसमा के माओवादीले विमति राख्न सक्दछ? के मधेसवादी दलहरूले विमति राख्न सक्दछन्? सक्दैनन्। त्यस अर्थमा हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओली र चाहिँ आदरणीय शेरबहादुर देउवाजीका बीचमा सहमति भइसकेपछि हामीले एउटा समझदारी गऱ्यौँ, यसलाई अहिले बाहिर नलाने। के का लागि त भन्दाखेरि त्यसका लागि प्रचण्डजीलाई पनि साथमा लिएर राष्ट्रिय सहमतिको सरकार गठन गरेर यो उद्देश्य पुरा गर्नुपर्दछ भन्ने अर्थमा अर्को दिन बिहानै प्रचण्डजीलाई भेट्न केपी शर्मा ओली जानुभयो, तर सहकार्य सम्भव भएन। त्यस पछाडि हामीले चाहिँ जे सहमति भएको थियो त्यो सहमतिलाई संसदमा प्रस्तुत गर्ने स्थिति बन्यो। यदि प्रचण्डजी तयार भएको भए के हुन्थ्यो? दुई पार्टीका बीचको सहमति तीन पार्टीका बीचको सहमतिमा बदलिन्थ्यो र एउटा नयाँ यात्रा सुरु हुन्थ्यो। त्यस अर्थमा हामीले त्यो दृष्टिकोणका साथ सहकार्य आरम्भ गरेका थियौँ भन्ने कुराको सच्चाइलाई पनि बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। र प्रदीपजी एक प्रकारले भन्ने भने नेपालको राजनीतिभित्र उहाँले खास गरी कस्तो हुन्छ भन्दाखेरि नेपालको राजनीतिभित्र पञ्चायतकालमा अखिल र नेविसङ्घका बीचमा, काङ्ग्रेस र कम्युनिस्टहरूका बीचमा यस्तो प्रकारको सम्बन्ध रह्यो कि वामपन्थका आधारमा वामपन्थलाई प्रवर्तन गर्ने रचनाहरू प्रजातन्त्रवादीहरूले नपढ्ने, प्रजातन्त्रवादीहरूका पक्षमा लेखेका लेख रचनाहरू वामपन्थीहरूले नपढ्ने परम्पराबाट नेपाली राजनीति हुर्किया थियो। तर प्रदीपजी त्यसको अपवाद हुनुहुन्थ्यो। उहाँले जहिलेसुकै पनि आफूलाई मनपर्ने व्यक्तिको चर्चा गर्दाखेरि मार्क्सको चर्चा गर्नुहुन्थ्यो, लेनिनको चर्चा गर्नुहुन्थ्यो, रोजा लक्जमबर्गको चर्चा गर्नुहुन्थ्यो र आफ्नो ज्ञानलाई उहाँले मार्क्सवादी रचनाका माध्यमबाट चाहिँ समृद्ध बनाउन सकेको चर्चा गर्नुहुन्थ्यो। अर्थात् कुनै पनि समाजमा र आफ्नो राजनीतिक विचारधारालाई समृद्ध बनाउने हो भने भिन्न विचारधाराको पनि अध्ययन गर्न सक्नुपर्दछ। के होइन भनेर भन्दाखेरि आफ्नो मात्रै विचारधाराको अध्ययन गर्ने हो भने समष्टिगत रूपमा आफ्ना मान्यताहरूलाई स्थापित गर्न सकिँदैन भन्ने प्रदीपजीको जीवन दर्शनबाट आजको पुस्ताले सिक्नुपर्दछ भन्ने म ठान्दछु। प्रदीपजीको अर्को एउटा विशेषता जसलाई हामी सर्वाधिक रूपमा मन पराउँछौँ त्यो के, उहाँको अथाह ज्ञानलाई आजको राजनीतिका सन्दर्भमा विगतमा उहाँले पढेका पुस्तकहरूका महत्त्वपूर्ण युक्तिका माध्यमबाट आजको राजनीतिलाई पुष्टि गर्ने प्रयत्न गर्नुहुन्थ्यो। उहाँ हाम्रो ऐतिहासिक सन्दर्भसँग जोडेर त्यसलाई पुष्टि गर्ने कोसिस गर्नुहुन्थ्यो, जसले उहाँको अभिव्यक्तिलाई सुनु सुनु लाग्ने बन्दथ्यो। हो, स्वाभाविक रूपमा त्यसका लागि इतिहासलाई, समाजलाई, संस्कृतिलाई बुझ्यो भने मात्रै जनतालाई अपिल गर्न सकिन्छ भन्ने मान्यता आजको नयाँ पुस्ताले आफूभित्र आत्मसात गर्न सक्नुपर्दछ भन्ने मलाई लाग्दछ। हामी स्कुल अफ डेमोक्रेसीका माध्यमबाट प्रदीप गिरीलाई सम्झना गरिरहेको सन्दर्भमा नयाँ पुस्तालाई कस्तो प्रकारको स्कुलिङमा हुर्काउने भन्ने कुराका सन्दर्भको चर्चा गर्दाखेरि त्यो दृष्टिकोणका साथ अगाडि बढ्न सक्नुपर्दछ भन्ने मलाई लाग्दछ। कतिपयलाई कस्तो लाग्दछ भन्दाखेरि आदरणीय शेरबहादुर देउवाजी 5 पटक प्रधानमन्त्री हुनुभयो, अब छैटौँ पटक प्रधानमन्त्री हुने तयारीमा हुनुहुन्छ भन्दाखेरि चाहिँ कति पटक भएको भन्ने प्रश्न मनमा खडा हुन्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, 5 पटक हुनुभयो तर एक कार्यकाल बराबरको नेतृत्व गर्नुभएको छैन। नेपालको राजनीतिको विडम्बना त यही हो नि। कुनै पनि व्यक्तिले आफ्ना नीतिहरूलाई, आफ्नो योजनाहरूलाई कार्यान्वयन गर्नका लागि कम्तीमा एक कार्यकाल उसले पाउनु पर्दछ भन्ने कुरा हामीले के नेपाली राजनीतिमा स्थापित गर्न सकेका छौँ? हेर्दा 5 पटक हुनुभयो, समयका हिसाबले कति हुनुभयो? एउटा अवधि 5 वर्ष हुन्छ, 5 वर्ष हुनुभएको छैन। के धेरै हुनुभयो भने कस्तो प्रकारको भाष्य खडा गर्न खोजिएको छ भने जे समस्या हो त्यो समस्यामा हामी प्रवेश नगर्ने को कति पटक भयो, यो चाहिँ समस्या हो कि नेपालको राजनीतिभित्र एउटा नेतृत्वले आफ्नो भिजनको आधारमा, आफ्नो प्रोग्रामको आधारमा मुलुकको नेतृत्व गर्न पाउने परिस्थिति अझै बन्न पाएन भन्ने कुरामा बहस गर्ने, चिन्तन गर्ने। म त भन्दछु नेपालको राजनीतिलाई विकास र समृद्धिको बाटोमा लाने हो भने अहिले जुन प्रकारको स्थिति छ नि, मैले बारम्बार भन्ने गर्दछु, निरङ्कुशताका विरुद्ध, तानाशाहीका विरुद्ध परिवर्तनका लागि सङ्घर्ष गर्दाखेरि धेरै दलहरू मिल्दाखेरि पनि निशाना एउटै हुन्थ्यो, निरङ्कुशताको अन्त्य। तर जब विकास र समृद्धिको प्रश्न आउँछ, धेरै दलहरू होइन, बलिया राजनीतिक दलहरूको खाँचो पर्दछ। दुनियाँमा जुन मुलुकहरूले प्रगति गरेका छन्, तीनवटा मान्यताहरू स्थापित भएका बेलामा प्रगति गरेका छन्। Visionary leadership, strong political party, political stability, यी तीनवटा चिजलाई सुनिश्चित गर्न सकियो भने मात्रै देश बन्दछ भन्ने कुरालाई बुझ्न सक्नुपर्दछ। त्यस अर्थमा आजको दुई पार्टीको सहकार्य मुलुकलाई स्थायित्वको दिशातर्फ लैजानका लागि लोकतन्त्रका कमजोरीहरूलाई हामीले जुन संवैधानिक राजनैतिक व्यवस्थाका रूपमा सूत्रबद्ध गरेका छौँ, त्यसमा के कमी छ त्यसलाई सुधार गरेर स्थायित्व खोज्न सकिन्छ भन्ने हो भने त्यो के अन्यथा विषय हुन्छ र? हुँदैन। आज जे समस्या छ त्यही समस्याको समाधान हुन्छ। म तपाईँहरूलाई सुनाउन चाहन्छु, 28 वर्षमा 34 प्रधानमन्त्री हामीले बेहोरिसक्यौँ। हाम्रा छिमेकका दुईवटा मुलुकहरूले प्रगति गरे भनेर हामी प्रगतिका कथा सुन्दै गर्दछौँ। चीनमा तेस्रो कार्यकालका लागि सी जिनपिङ राष्ट्रपति हुनुहुन्छ, भारतमा तेस्रो कार्यकालका लागि नरेन्द्र मोदी प्रधानमन्त्री हुनुहुन्छ। तर हामी कहाँ यही अवधिमा मोदीको कार्यकालमा, सी जिनपिङको कार्यकालमा एक दर्जन प्रधानमन्त्री बनाइसक्यो, देश किन बनेन भन्ने कुरा त्यही होइन। एउटा प्रधानमन्त्रीले औसतमा 1.25 वर्ष काम गर्न पाउँदैन। यो हाम्रो परिपाटीभित्र, हाम्रो व्यवस्थाभित्र देश बनेन भन्ने कुराको चिन्ता अरू विषयमा खोजेर हुन्छ। स्थायित्वको आधार खोज्नु पर्दछ। राज्यलाई बलियो बनाउने भने लोकतन्त्रमा राजनीतिक दल बलिया हुनुपर्दछ र विकास र समृद्धिका लागि राजनीतिक स्थायित्व अपरिहार्य छ भन्ने कुरालाई बुझ्नु पर्दछ। त्यसले नै प्रदीप गिरीले भने जस्तै महिलाहरूका हितका पक्षमा, आदिवासी जनजातिको हितका पक्षमा, मधेसीहरूको हितका पक्षमा, दलितहरूको हितका पक्षमा, पछाडि परेको कर्णालीको हितका पक्षमा तब काम गर्न सकिन्छ जब स्थायित्वपूर्ण सरकार निर्माण गर्न सकिन्छ। प्रदीपजीको चिन्तनलाई सार्थक बनाउने कुरा राजनीतिमा के हुन्छ भन्दाखेरि चिन्तन मात्रैले काम गर्दैन, चिन्तनलाई व्यवहारमा ढाल्न सक्नुपर्दछ। उहाँ चिन्तक हो, तर व्यवहारवादी राजनीतिका सन्दर्भका बारेमा उहाँ सधैँ निरपेक्ष रहनुभयो। प्रदीपजीको कमजोरी के हो भन्ने कुरा पनि चर्चा गर्ने हो भने उहाँले विचारद्वारा समाजलाई बदल्ने कुरा त गर्नुभयो, तर समाजलाई बदल्नका लागि राज्यको नेतृत्वकारी भूमिकाद्वारा, कार्यक्रमद्वारा, नीतिद्वारा समाजलाई बदल्ने बाटो आवश्यक पर्दछ भन्ने कुरामा उहाँको ध्यान कम गयो भन्ने मलाई लाग्दछ। त्यस अर्थमा अबको नयाँ पुस्ताले चिन्तनसँगै चिन्तनलाई व्यवहारमा बदल्ने सङ्कल्प र अठोट पनि गर्नुपर्दछ भन्ने मलाई लाग्दछ।
कहिले बहसको कुरा नल्याउने, अचानक मध्यरातमा हस्ताक्षर गर्ने, यसबाट नियतमाथि शङ्का खडा गर्ने कुरा स्वाभाविक हुन्छ। त्यही कुरा मैले उठाएको थिएँ संसदमा पनि, त्यही कुरा उठाइरहेको छु मैले सबै ठाउँमा पनि। मैले बोल्न त मन थिएन र सन्दर्भ यहाँ आयो। प्रचण्डजीले मलाई के सुनाउनु भयो भने आज आउनुभएको थियो, तपाईँ र मेरो सम्बन्ध भनेको अब अन्तिम सास फेरुन्जेलसम्म हो। स्वर्ग पनि सँगै जाने हो, नरक पनि सँगै जाने हो। भोलिपल्ट दुइटै स्वर्ग जाँदै थिए, बीच बाटोमा प्रचण्डजीको पिठ्यौमा ठ्याक्क लाती परेपछि पछाडिनुभयो उहाँ। त्यसो हुनाले त्यो सन्दर्भहरू धेरै नकोट्याउँ। म प्रत्येक नेताहरूलाई भन्न चाहन्छु, ममा गर्नुहोस्, आफूबाट के के कमजोरी भएका छन् त्यसलाई स्वीकार गर्नुहोस्। नेपाली जनताले राजकीय स्थायित्व दिएका छन्, त्यो राजकीय स्थायित्वलाई हामीले प्रयोग गर्न सक्यौँ कि सकेनौँ? बहुमत दिएका छन्, त्यो बहुमतको हामीले सदुपयोग गर्न सक्यौँ कि सकेनौँ? जब बहुमतको हामी सदुपयोग गर्न सक्दैनौँ र त्यसमा रहेका आफ्ना कमजोरीलाई हामी महसुस गर्दैनौँ भने अरू कुराको कुनै अर्थ रहँदैन। नकोट्याउँ। अवश्य पनि विश्वमा अहिलेसम्म कुनै अत्यन्तै कमी कमजोरी मुक्त कुनै सिस्टम छैन। सबै सिस्टमभित्र आफ्ना डिफेक्टहरू हुन्छ, ती त्यसका आफ्ना आफ्ना विशेषताहरू पनि छन्, आफ्ना आफ्ना कमी कमजोरीहरू पनि छन्। अहिले म सुन्ने गर्दछु, कसैले निर्वाचन प्रणालीका सन्दर्भमा कुरा उठाउँछ, कसैले शासन प्रणालीका विषयमा कुरा उठाइरहेका हुन्छ, कसैले अरू विषयमा कुरा उठाइरहेका हुन्छन्। अवश्य बहस गर्नै पर्छ। यो देशलाई अघि बढाउनु छ भने हामीले गर्ने हो बहस, हामीले गर्ने हो छलफल। हामीले कहाँ त्रुटि गर्यौँ अरूलाई हामीले प्रश्न उठाउने होइन। 2046 सालको आन्दोलनको बेलामा एउटा नयाँ चेत हामीमा आयो कि नेपालको यी प्रमुख दुईटा राजनीतिक शक्तिहरू काङ्ग्रेस र कम्युनिस्ट जबसम्म हातेमालो गर्दैनन् कोही जित्नेवाला छैन। विगतको अनुभवले बताएको थियो कि एक्लै एक्लै लागेर जित्न सकिँदैन। पछि व्यवहारले पुष्टि गर्यो। म धन्यवाद दिन चाहन्छु गणेशमान सिंहजीलाई, धन्यवाद दिन चाहन्छु कृष्णप्रसाद भट्टराईजीलाई, धन्यवाद दिन चाहन्छु गिरिजाप्रसाद कोइरालालाई। अनि यी सबै सन्दर्भमा जसरी नेपाली काङ्ग्रेसका नेताहरू शेरबहादुरजी हुनुहोस् या रामचन्द्र पौडेलजी अहिले सम्मानित राष्ट्रपति हुनुहुन्छ, उहाँहरू हुनुहोस्, ती सबैले साथ दिइसकेपछि एउटा नयाँ तरङ्ग पैदा भयो। संसारले अपेक्षा नगरेको परिवर्तन नेपालमा ल्याइयो। 46 सालमा मात्रै होइन, 62 63मा त्यही भएको। दुईटा शक्तिले हातेमालो गर्ने बित्तिकै, दुईटा शक्तिले हातेमालो गर्ने बित्तिकै स्थितिमा ठुलो परिवर्तन भयो। माओवादीहरूले युद्ध गरिरहेका थिए, सशस्त्र सङ्घर्षमा उत्रेका थिए। सिङ्गो देशमा एउटा बेग्लै किसिमको वातावरण थियो। यही वातावरणको फाइदा उठाएर ज्ञानेन्द्रले आफ्नो निरङ्कुश सत्ता लादिरहेका थिए। त्यस्तो अवस्थामा काङ्ग्रेस र कम्युनिस्ट पार्टीका दुईटा घटक थिए, बेग्लै कुरा। नेपाली कङ्ग्रेसको पनि दुईटा घटक थियो त्यतिखेर, त्यो बेग्लै कुरा। नेपाली कङ्ग्रेसमा धेरै समझदार नेता भएको हुनाले तुरुन्तै मिलिहाल्नुभयो, धन्यवाद छ तपाईँहरूलाई। मिलेपछि पनि प्रमुख बन्न पाइन्छ भने पनि त्यहाँ उदाहरण देखाउनु मिल्दैन। कम्युनिस्टहरूमा पो बुद्धि छैन अझै, कम्युनिस्टहरूमा चेत बढी पछि आउँदो रहेछ, अहङ्कार ज्यादा आउँछ, जब सबभन्दा विनम्र हुनुपर्छ भन्ने सिकाउँछ कम्युनिस्ट नेताहरूले, विनम्र हो। तर यहाँ नै सबैभन्दा बढ्ता गाली गलौज हुन्छ। त्यसो हुनाले हामी सबैले वास्तवमा प्रदीप गिरिजीको त्यस्तो नेचर थिएन। बोल्ने मौका पाइयो त्यसो भए म त छोड्यो कि भने हाम्रो शेरबहादुरजीको छोटो हुन्छ, त्यसो हुनाले म अब छोडिदिउँ कि भन्ने लागेको थियो। भन्नु पर्थ्यो नि, म जाँदैछु तपाईँ बोल्नुहोस् भनेर। त्यसो हुनाले वास्तवमा यो उहाँका गुणहरू के के छन्, उहाँका विशेषताहरू के के छन्, ती सबैको सन्दर्भमा पनि एउटा उहाँको जीवनी वा संस्मरण त के छ कि छैन केही मैले जोड दिने गरेका थिएँ, प्रत्येक नेतालाई भन्ने गरेका थिएँ मैले।
तपाईहरु आफ्नो संस्मरण लेख्नुहोस् है। तपाईहरुले संस्मरण लेख्नु भएन भने तपाईले भोगेका एक एक कुराहरू इतिहासको गर्भमा हराएर जान्छ। राजनीतिक घटनाक्रमहरू यत्तिकै घट्दैनन्, नेताहरूको अनेक प्रयत्नले हुने गर्दछ, अनेक घटनाक्रमले प्रभाव पारिरहेको हुन्छ। ती सबै कुराहरूको सन्दर्भमा नेताहरूको या अभियन्ताहरूको संस्मरण, जीवनी आवश्यक हुन्छ। उनीहरूका रचनाहरू, पुस्तकहरू, विश्लेषणहरू महत्त्वपूर्ण हुन्छन् र त्यसको अध्ययन गर्ने बानी बसाल्नुपर्छ। जसले अध्ययन गर्दैन त्यो गम्भीर हुँदैन, त्यो यत्तिकै के भन्छन् त्यसलाई सतही हुन्छ, सुपरफिसियल, ऊ वस्तुवादी हुँदैन, यथार्थको धरातलमा टेक्न सक्दैन। जसले यथार्थको धरातलमा टेक्न सक्दैन, जसले यथार्थलाई बुझ्न सक्दैन, उसले यथार्थलाई परिवर्तन पनि गर्न सक्दैन। राजनीतिको यथार्थलाई परिवर्तन गर्न सक्दैन, अर्थतन्त्रको यथार्थलाई परिवर्तन गर्न सक्दैन, समाजको यथार्थलाई परिवर्तन गर्न सक्दैन र संस्कृतिको यथार्थलाई परिवर्तन गर्न सक्दैन। त्यसैले परिवर्तन रूपान्तरण आज चाहिएको छ आर्थिक क्षेत्रमा, चाहिएको छ सामाजिक क्षेत्रमा, चाहिएको छ सांस्कृतिक क्षेत्रमा र समग्र हाम्रा राजनीतिक सोच र चिन्तनहरूमा पनि। यी समग्र परिवर्तन रूपान्तरणको वास्तवमा निम्ति नै समाजवादको सिद्धान्त चाहिएको छ। त्यो समाजवादको सिद्धान्तले समग्र चिन्तन प्रणालीलाई प्रभाव पारिरहेको हुन्छ। यो समग्र चिन्तन प्रणालीलाई रूपान्तरणको त्यो मान्यतालाई त्यसले अगाडि सारिरहेको हुन्छ।
भारती सिलवालजीले एउटा कुरा भन्नुभएको छ के अरे कि किताब उहाँको मैले लगेँ भनेर, त्यसको लागि मलाई सम्झना छैन, तैपनि किताबले मलाई फाइदा भयो होला, उहाँलाई धन्यवाद दिन चाहन्छु। प्रदीप गिरीजीका सम्बन्धमा कुरा गर्दाखेरि मैले उहाँलाई पहिलोपल्ट चिनेको चाहिँ नि लखु जेलमा हो। हामीहरू विद्यार्थी आन्दोलन हुँदाखेरि लगेर गएको थियो त्यहाँ। उहाँ चाहिँ पहिले नै पक्रेर त्यहाँ राखिसकेको थियो। लखु जेलमा नै हामीले भेटेको हो मैले पहिलोपल्ट। खुब पढ्ने र उहाँले किताब पाएपछि पुरा नसकिकन उहाँले छोड्दै नछोड्ने त्यस्तो चाहिँ नि व्यक्ति हुनुहुन्थ्यो उहाँ। र उहाँलाई चाहिँ धेरै ज्ञानहरू थिए। वास्तवमा भनिदियो भनेदेखिलाई उहाँले वास्तवमा उहाँले उहाँका ज्ञानहरू, उहाँले लेखेका किताबहरू यदि छन् भने अवश्य नै त्यो चाहिँ नि नेपाली जनता लगायत समाजवादीहरूले अवश्य नै फाइदा उठाउनेछन् भन्ने मलाई लाग्दछ। यद्यपि त्यस पछाडि बनारसमा हाम्रो भेट भएको थियो उहाँसित, यहाँ छुट्नुभयो, छुटेपछि बनारसमा चाहिँ एउटा चाहिँ नि त्यो शाही आयोग गठन गरेर मलाई छोडेको थियो। त्यस बेला मैले शाहीलाई मान्दै मान्दैन भने मैले। त्यस बेला अदालतले मलाई चाहिँ छोडेपछि राजाले पनि मलाई वास्तवमा फेरि लान्छ भनेर लगेन, छोड्यो। त्यस पछाडि चाहिँ हाम्रो आन्दोलन भयो। आन्दोलन पछाडि चाहिँ नि अनि चाहिँ नि गिरिजा प्रसाद कोइराला र हाम्रो पार्टीबिच झगडा पनि भएको थियो, फेरि फेरि मिल्ने कुरा भयो। ठिक छ, त्यसो मिल्यो भने मैले मिल्ने काम गर्नुभयो। त्यसपछि चाहिँ हाम्रो पार्टी एक भएर अगाडि बढ्यो। त्यस पछाडि चाहिँ नि यो अहिले राजा गणतन्त्र पनि नेपालमा आयो र साथसाथै यो संविधान पनि बन्यो। नेपालमा प्रजातन्त्रका मूलभूत आधारहरू छोड्यो। त्यस कारण चाहिँ बहुलवादमा आधारित संविधान भनेर बहुलवाद भनेको मल्टी डेमोक्रेसीलाई हामीले राख्न लगायौँ र साथसाथै त्यसमा बहुत आधारमा चाहिँ डेमोक्रेसी आधारित प्रजातान्त्रिक समाजवाद उन्मुख आधारित समाजवाद उन्मुख बहुलवादको आधारमा समाजवाद उन्मुख सिद्धान्त राखेर हामीले चाहिँ नि यो संविधान बनायो। यो संविधान अहिलेसम्म चाहिँ राम्रोसँग चलिराखेको छ। केही कुराहरू समस्या आउँछ, समस्याहरू पनि समाधान हुन सक्छन्। अहिले पनि संविधानमा केही संशोधन गर्ने कुराहरू ओलीजीको र मेरो बिचमा चाहिँ त्यो सहमति भएको हो। केही कुराहरू छन् यहाँ लुकाउने कुरा छैन। हेर्नुहोस्, यो आखिर यो षड्यन्त्र होइन, सबैसँग सल्लाह गरेर गर्ने कुरा हो। कतिपय कुरामा चाहिँ नि अब यो राष्ट्रिय सभाको अध्यक्ष को बन्ने विषयमा पनि छलफल हुनुपर्ने छ। त्यस कारण त्यसमा चाहिँ नि विषयमा यदि चाहिँ सबैको सहमति हुन्छ भनेदेखिलाई त्यसमा चाहिँ नि उपराष्ट्रपति नै राष्ट्रसभाको अध्यक्ष बन्ने चाहिँ जो इन्डिया भन्ने छ, अरू देशमा पनि सक्छ चाहिँ त्यो हुन सक्ने सम्भावना पनि नेपालमा हुनसक्छ। यी यावत कुराहरू चाहिँ हामीले गरेका हौँ। त्यस कारण चाहिँ नि जो केपी शर्मा ओलीजी र मेरो बिचको चाहिँ नि दुईवटा पार्टीको बिचको, मेरो बिचको होइन, दुईवटा पार्टीको बिचको जो सहमति भएको छ, यो सहमतिले मलाई विश्वास छ कसैको खिलाफको सहमति होइन, कसैको हाम्रो दुईवटा पार्टीले चाहिँ नि अरू सबै पार्टीलाई समेट्दै लिएर जाने हो र नेपालमा अझ प्रजातान्त्रिक सिद्धान्त र समाजवादको उन्मुख भन्ने भए तापनि हामी नेपाली काङ्ग्रेस पनि प्रजातान्त्रिक समाजवादी पार्टी भएको पार्टी हो। त्यस कारण चाहिँ नि सबै कुरालाई हामी ध्यानमा राखेर हामी अगाडि बढ्न खोजिरहेका छौँ। त्यसै कारण चाहिँ नि कुनै पनि साथीभाइहरूलाई यसमा शङ्का कुशङ्का हुने कुरा छैन। ओलीजीले पनि प्रजातन्त्रका मूलभूत सिद्धान्तको पक्षमा हुनुहुन्छ। नेपाली काङ्ग्रेस प्रजातन्त्र हाम्रो काङ्ग्रेस त हुने नै भइहाल्यो। त्यसै कारण चाहिँ अहिलेको बेलामा यो जो हाम्रो बिचमा जो सहमति भएको छ त्यो चाहिँ अत्यन्तै यो धेरै सोची विचारिकन भएको सहमति हो। त्यसकारण चाहिँ नि धेरै साथीहरूको भनाइ पनि के भन्छ भने कतिवटा धेरै पार्टी दुईवटा पार्टी मिलेर त भइहाल्यो नि भन्ने पनि थियो बेला। वास्तवमा भने दुईवटा पार्टी मिलेको छ, दुईवटा पार्टी मिलेको मतलब अरू पार्टीको खिलाफमा चाहिँ हुँदै होइन। त्यस कारण चाहिँ नि म नेपाल कम्युनिस्ट पार्टी माओवादी, अब माधव कुमारज्यूको पार्टी लगायत सबै पार्टीका साथीहरूलाई हामी सब नेपालमा चाहिँ सबलाई एक गरेर लैजाएर अगाडि बढ्ने, नेपाल चाहिने सबैको देश हो, सबैलाई एकसाथ लगेर सबैलाई एकसाथ अगाडि राखेर अगाडि बढेको खण्डमा मात्रै नेपालको चाहिँ प्रजातन्त्र आएको छ, लोकतन्त्र आएको छ, यसलाई अझ पनि यसको सुदृढीकरण गर्न अत्यन्तै जरुरी छ। त्यसै कारण चाहिँ यसको सुदृढीकरण गर्नका लागि मलाई लाग्दछ यसले चाहिँ नि नेपालको राजनीतिमा भोलि पछिका लागि पनि अत्यन्तै महत्त्वपूर्ण योगदान दिनेछ भन्ने विश्वास लिएको छु।
सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती।